अनलाइन टेलिभिजनलाई चाहिँ हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। यो पहिलोचोटि भइरहेछ नेपालमा र यो सन्दर्भमा अहिले नयाँ IT technology जुन आधारले चाहिँ सजिलोसँग हरेक जनता कहाँ पुग्ने एउटा माध्यम पनि हो। खालि मेरो एउटा अनुभव के छ भने नेपालको आर्थिक र विकासको लागि चाहिँ प्राथमिक रूपमा हामीले चाहिँ अगाडि बढेको खण्डमा हामी नेपालले चाहिँ अगाडि बढ्न सक्छौँ र तपाईँको महत्त्वपूर्ण सहयोग चाहिँ हामी अहिले यही सँगमा म माग्दछु।
सञ्चार माध्यममा विभिन्न किसिमका नयाँ नयाँ भनौँ न प्रविधिको विकास हुँदै गइरहेछ। त्यो प्रविधिको अब नयाँ प्रविधि अन्तर्गत अब अनलाइनबाट नै टेलिभिजन प्रसारण गर्न सकिन्छ र जुन यहाँहरूले सुरुवात गर्नुभएको छ अनलाइन अन्नपूर्णको, त्यसको लागि म बधाई दिन चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। यसले अनलाइन भइसकेपछि मान्छेले आफ्नो मोबाइलबाट नै हातमा टेलिभिजन हेर्न पाउँछ। त्यसले अलिक सहज बनाउला भन्ने मलाई विश्वास छ। यसको अलावा अब सञ्चार माध्यम भनेको राष्ट्रको चौथो अङ्गको रूपमा मानिन्छ। हामी अझ उद्यमी व्यवसायको रूपमा भन्ने हो भने हाम्रो कमी कमजोरी केही छ भने त्यसलाई औँल्याइदिनुहोस्, देखाइदिनुहोस्, हामीले कहाँ गल्ती गरेका छौँ। हाम्रो केही राम्रो कुराहरू छ भने त्यसलाई पनि जनता समक्ष पुर्याइदिनु पर्यो। हामीले आफ्नो काम गरेकोमा यो राम्रो काम भएको छ, त्यसलाई पनि जनतासम्म पुर्याइदिनुपर्छ, जसले गर्दाखेरि हामीले हौसला पनि होस् र हामीलाई अलिक सतर्क पनि हुनुपर्छ भन्ने विश्वास छ। र तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र पुनः म तपाईँहरूको सफलताको कामना गर्न चाहन्छु।
सर्वप्रथम म यो अनलाइन टेलिभिजन अन्नपूर्णलाई म शुभेच्छा र बधाई दिन चाहन्छु। तपाईँहरूले अहिलेको विश्वको जुन हिसाबले प्रविधिमा फड्को मारिएको छ, इन्टरनेटको पहुँच बढेको छ, नेपाल जस्तो मुलुकमा समेत इन्टरनेटको प्रयोग गर्ने थुप्रै युवादेखि मध्यम स्तरको चाहिँ आम्दानी हुनेसम्मले चाहिँ अहिले इन्टरनेटमा पहुँच पुगेको अवस्थामा इन्टरनेट मार्फत टेलिभिजन कार्यक्रम सञ्चालन गर्न लाग्नु भएको हुनाले यो समय सापेक्ष छ। म तपाईँहरूको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्राइमरीली कुनै पनि एउटा टेलिभिजनले जनतालाई सुसूचित गर्ने, नेपालको विकास निर्माणलाई चाहिँ फ्रन्ट फेजमा ल्याउने, जनतालाई नेपालको विकास निर्माणमा समाहित गर्नलाई प्रोत्साहित गर्ने पनि काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। नेपालमा लामो समयदेखि हामीले यो पोलिटिकल सिस्टम कस्तो हुने, कस्तो राजनीतिक संयन्त्र बनाउने भनेर डिबेट गर्दा गर्दा 60-70 वर्षसम्म हामी त्यसमा अड्क्यौँ। त्यस कारणले नेपालको विकास निर्माण अत्यन्त पछि परेको छ। नेपाललाई समृद्धशाली मुलुक बनाउने सपना बाँड्ने सबै राजनीतिक दलहरूलाई पनि अब नेपालको अर्थतन्त्र विकास गर्नलाई अगाडि बढ्ने, नेपालको आर्थिक समृद्धिको मार्गमा मुलुकलाई डोर्याउने जसरी जिम्मेवारी आएको छ, त्यसै गरी नेपालको मिडियाले पनि नेपालको विकासलाई, नेपालमा रोजगारीका अवसर सिर्जना गर्ने प्रयत्नहरूलाई, नेपालमा सफल काम गरेर असल काम गरिरहेका व्यक्तिहरूलाई समाजमा चिनाउने, तिनीहरूलाई प्रोत्साहन गर्ने समेत काम गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आशा छ तपाईँहरूले अहिले प्रयत्न गर्नुभएको यो टेलिभिजनको कार्यक्रमहरू युवा पिँढीमा बढी लोकप्रिय हुने म आशा गर्न चाहन्छु, किनकि धेरैजसो इन्टरनेट प्रयोगकर्ता युवाहरू छन् र त्यो चाहिँ देशको भविष्य पनि हो। त्यस कारणले तपाईँहरूको कार्यक्रमहरू युवा लक्षित पनि हुन सकोस्, अर्थतन्त्रको विकासमा लक्षित हुन सकोस्, राष्ट्रलाई एउटा सत्मार्गमा लाने प्रयत्नमा केही कोसे ढुङ्गाहरू स्थापित गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु र मलाई आशा छ तपाईँहरूको यो कार्यक्रमले नेपालमा थुप्रै लोकप्रियता र सफलता प्राप्त गर्नेछ।